जय पशुपतिनाथ, जय माता गुहेश्वरी। आदरणीय दर्शकवृन्द, आज हामी यो महर्षि फाउन्डेसनको प्राङ्गणमा छौँ र यहाँहरूलाई विदितै छ अहिले माघ महिनाको माघ महात्म्य चलिरहेको छ र विशेष गरी हामी सम्पूर्ण नेपालीहरू चाहिँ भगवान पशुपतिनाथको सन्तान, भगवान पशुपतिनाथ र गुरु गोरखनाथको सन्तान या शिष्य भएको कारणले गर्दाखेरि शिवजीको महिमा, त्यसै गरी माता दुर्गाको, श्री स्वस्थानी माताको महिमाको बारेमा यहाँहरूले पढ्नुभएको सुन्नुभएको नै छ। र विशेष गरी अब स्वस्थानीमा चाहिँ जुन कथाहरू आउँछ, कुमारजीले आज्ञा गर्नुभएको भन्ने खालको जुन कुराहरू आउँछ, त्यसमा चाहिँ जस्तो भगवान शिवजीको 12 बजे, ठिक मध्याह्नमा 12 बजे भगवान शिवजीको पूजा गर्नु र त्यसपछि स्नान गरेर एकदम पवित्रता चाहिँ कायम राखेर भगवान शिवजीको पूजा गर्नु, माता स्वस्थानीको पूजा गर्नु, त्यसपछि मनले चाहेको इच्छा आकाङ्क्षाहरू पुरा हुन्छ भन्ने खालको पनि छ। र विशेष गरी नेपाली नारीहरू जसलाई माता सीताको, माता गार्गीको, मायादेवीको, त्यसै गरी योग मायाको एउटा अवतार अथवा अंशावतारको रूपमा लिइन्छ। नेपाली नारीहरूलाई देवीको रूपमा लिने चलन छ। आजभोलि कतिपय अवस्थामा अलिकति पश्चिमाहरूले र विशेष गरी मिडियाले पनि अलिकति भड्काउ खालको कुराहरू गर्छन्। त्यसैले हामीले एकदमै सचेत भएर यो महिनामा चाहिँ देवी स्वरूपा माता श्री स्वस्थानी देवीको आराधना गर्नुपर्छ। र यसमा अहिले माधव नारायणको पूजा, त्यसपछि माता श्री स्वस्थानीको पूजाको लागि व्रत आराधनाको लागि थुप्रै भक्त भक्तालु तीर्थालुहरू चाहिँ साली नदीमा पनि जानुहुन्छ। र हामी चाहिँ विशेष गरी यो महर्षि फाउन्डेसनको प्राङ्गण चाहिँ भगवान पशुपतिनाथको पाशुपत क्षेत्रमा रहेको कारणले गर्दाखेरि भगवान पशुपतिनाथको पनि दर्शन गर्न आउनुहोस्। त्यसै गरी यहाँ गुरु गोरखनाथ, त्यसै गरी आदरणीय गुरु दत्तात्रेयजी अनि विशिष्ट रूपमा अझै गौरीघाटमा गौरी आमाको दर्शन गरिसकेपछि अनि त्यहाँको जल लिएर गएर चाहिँ भगवान किराँतेश्वरलाई अर्पण गरेपछि लक्ष्मी प्राप्त हुन्छ, सिद्धि प्राप्त हुन्छ भन्ने खालको पनि कुराहरू छ। त्यसैले मेरो विनम्र प्रार्थना चाहिँ के छ भने सम्पूर्ण भक्तालु तीर्थालुहरू जसले माता श्री स्वस्थानीको आराधना गरिरहनु भएको छ उहाँहरू सबैजना भगवान पशुपतिनाथको दर्शन गर्नुहोस् विधिपूर्वक। गणेशजी, कुमारजी, त्यसै गरी गुरु दत्तात्रेयजी, गोरखनाथको पूजा गरिसकेपछि यहाँहरू गौरीघाटमा जान सक्नुहुन्छ। त्यहाँ गौरी माताको पूजा गर्नुहोस्, स्वस्थानी मातालाई आराधना गर्नुहोस्। त्यहाँ हनुमानजीको एकदम पवित्र मूर्ति पनि छ, त्यहाँ हनुमानजीको पूजा गरिसकेर त्यहाँबाट जल लिएर यहाँहरू चाहिँ श्री स्वस्थानी माताको र भगवान शिवको पूजाको लागि किराँतेश्वर महादेव जान सक्नुहुन्छ। र त्यहाँ किराँतेश्वरमा एकजना गुरु हुनुहुन्छ, लगभग 35-36 वर्षदेखि एक दिन पनि नबिराइकन, 35-36 वर्षदेखि एक दिन पनि नबिराइकन भगवद् गीताको 700वटा श्लोक वाचन गरेर त्यहाँ दैनिक हवन हुन्छ। पूर्णचन्द्र गुरु, मैले उहाँको अन्तर्वार्ता पनि लिएको छु, मिडियाहरूमा देख्न सक्नुहुन्छ क्रिएटिभ खबरमा। उहाँलाई गएर भेट्नुहोस्, त्यहाँ हवन गर्नुहोस्। अनि त्यो गरिसकेपछि त्यहाँको पूजा आराधना सकिसकेपछि त्यहाँ यहाँहरूले 108 परिक्रमा पनि गर्न सक्नुहुन्छ। त्यसले भगवान शिवजी असाध्यै प्रसन्न हुने भन्ने छ। र विशेष गरी जसले राजनीतिक सामाजिक क्षेत्रमा अगुवाई गर्न चाहन्छ, जो नेता बन्न चाहन्छ, उसले चाहिँ जस्तो गणेशजीले पनि गणपतिको आसन अथवा गणपतिको पद चाहिँ भगवान शिव र माता पार्वतीको परिक्रमा गरेपछि मात्रै प्राप्त गर्नुभएको भन्ने खालको कुरा छ। त्यसैले त्यहाँ गएर हजुरहरूले किराँतेश्वरको 101, 108, 121 परिक्रमा गर्न सक्नुहुन्छ। त्यसको लागि 20 मिनट 25 मिनट मात्रै लाग्छ। अनि त्यहाँ सबै पूजा आराधना सकिसकेपछि यहाँहरू चाहिँ गुहेश्वरी माताको दर्शन गर्नको लागि जानुहोस्। र गुहेश्वरीमा पनि विधिपूर्वक त्यहाँ गुहेश्वर अथवा सिद्धेश्वर पनि भन्ने चलन छ। गुहेश्वर पनि त्यो त शक्तिपीठ भएको कारणले गर्दाखेरि त्यहाँ पूजा परिक्रमा आराधना गरिसकेपछि त्यहाँ पनि जल चढाउन नबिर्सिनु होला। अनि त्यसपछि यहाँहरू विधिपूर्वक साली नदीको स्नान गर्ने, त्यसपछि माता स्वस्थानीको पूजा गर्ने, त्यहाँ गएर स्वस्थानीको पाठ गर्ने इत्यादि कार्य गर्न सक्नुहुन्छ। यसले चाहिँ र मेरो एउटा विनम्र प्रार्थना के छ भने महर्षि फाउन्डेसन र हामी सम्पूर्ण टिमको यहाँहरूलाई आफ्नो इच्छा आकाङ्क्षा पुरा, मतलब एउटा माता भगवतीसँग, भगवान शिवजीसँग र हाम्रो आदरणीय सम्पूर्ण ऋषिहरू, अवतारहरू, गुरुहरू, देवताहरू, पितृहरू र सूक्ष्म सत्ता ग्रहहरूसँग त्यो आफ्नो पुकारा गरिसकेपछि यहाँले देशको लागि पनि, हाम्रो नेपाल राष्ट्रको लागि, नेपाल र नेपाली विश्वभरि छरेर रहनुभएका सम्पूर्ण नेपालीहरूको सुख समृद्धि शान्ति सुरक्षाको लागि पनि प्रार्थना गरिदिनु होला। र विशेष गरी नेपालमा अहिले जुन खालको विदेशी अलिकति षड्यन्त्रहरू भइरहेको छ र यसलाई चाहिँ रोक्नको लागि र नेपालमा कुनै पनि हालतमा धार्मिक द्वन्द्व नहोस्, जातीय द्वन्द्व नहोस्, यो पन्थको बिचमा एकदम यो किचलो नहोस्, त्यसैले क्षेत्रीय रूपमा अखण्डता कायम होस्, राष्ट्रिय रूपमा अखण्डता कायम होस्। त्यो यो राष्ट्रिय एकताको लागि धार्मिक, जातीय र क्षेत्रीय यो विभाजनको कुराहरू नहोस्, सम्पूर्ण नेपाल र नेपालीमा सद्बुद्धि छाओस् भन्ने खालको प्रार्थना पनि, पूजा पनि यहाँहरूले चाहिँ ईश्वरसँग प्रार्थना गर्नुहोला, त्यो एउटा वरदान मागिदिनु होला भन्ने हाम्रो प्रार्थना छ, बिन्ती छ। त्यसैले आगामी एपिसोडमा फेरि हामी यसरी नै भेट्ने परिकर बाचाको साथमा हामी यसपालि यो एपिसोडबाट बिदा माग्न चाहन्छौँ। हस्त नमस्कार, जय पशुपतिनाथ, जय माता स्वस्थानी, जय माता गुहेश्वरी।